आर्यघाटमा दागबत्ती दिए। काजक्रिया गर्न नपाउँदै परिवारका 6 त्रिशूलीमा बिलाए। 5 जनाको शव गोर्खा अस्पतालको शवगृहमा पोस्टमार्टम हुँदै थियो। मृतकका छरछिमेक शवगृह बाहिर भरिभराउ थिए। सबैको चेहरा जमिनमुखी थियो। केही प्रौढ महिलाहरू मृतकको घर गोर्खा नगरपालिका 7 पौवाखेतमा भेला भएका थिए। उनीहरू मृतक 39 वर्षका शङ्कर रोकाकी श्रीमती बबिता रोकाको वरिपरि बसिरहेका थिए। कोही कसैसँग बोल्ने अवस्थामा थिएनन्। हेर्दा 15-16 जना महिलाहरू त्यहाँ देखिन्थे, तर कोही कसैसँग नबोल्दा सन्नाटा छाएको थियो। कसैको नजर कसैसँग जुधिरहेको थिएन। मौनतामा कोही जमिनतिर, कोही आकाशतिर, कोही बेप्रवाह यताउति नजर डुलाइरहेका देखिन्थे। लाग्थ्यो उनीहरूको पीडामा आकाश पनि रोएको छ। सिमसिम पानी परिरहेको छ। बादल धुम्म छ। बिहान 5 बजे काठमाडौँबाट ट्याक्सीमा गोर्खा आइरहेका एकै परिवारका 6 जना त्रिशूलीमा खसेको खबर सुनेदेखि झर्न थालेको आँसु दिनभर बगेर सकिए झैँ देखिन्थ्यो। परिवारको 5 जनाको मृत्युपछि जीवित सदस्य शङ्करकै सम उमेरकी बबिता मात्र थिइन्। उनको साथ र सहयोगमा बसेका सबैको आँसु सुकेर थाकेका मुहार उदास थियो। ओठ कलेटी परेको थियो। कपाल रातो मजेत्रोले बेरे पनि पहिरनमा कसैको ध्यान थिएन। ट्याक्सी दुर्घटनामा एकै परिवारका 5 जनाको मृत्यु र एकजना बेपत्ता भएपछि पौवाखेत असीम पीडाको दहमा डुबेको छ। एक वर्षदेखि क्यान्सरबाट ग्रसित भएका गोर्खा नगरपालिका 7 पौवाखेतका 39 वर्षका शङ्कर रोकाको शुक्रबार साँझ काठमाडौँको अस्पतालमा मृत्यु भयो। आर्यघाटमा दाह संस्कार गर्न उनका छरछिमेक माइक्रो रिजर्भ गरेर शुक्रबार साँझतिरै काठमाडौँका लागि हिँडे। दाह संस्कार गरेर फर्कने क्रममा बा 2 ज 4196 नम्बरको ट्याक्सी पृथ्वी राजमार्गको सिमलधाराबाट त्रिशूलीमा खस्दा त्यसमा सवार मृतकका एका घरका 5 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने एकजना अझै बेपत्ता छन्। मृतक शङ्करकी आमा 70 वर्षकी जुनकिरी रोका, उनकी छोरी गोर्खा नगरपालिका 4 की हरिमाया रोका उपरकोटी, नाति 8 वर्षका आगमन उपरकोटी, अर्की छोरी गोर्खा नगरपालिका 13 याङकोटकी अञ्जना रोका र ज्वाइँ ट्याक्सी चालक गोर्खा नगरपालिका 7 बतासेका अर्जुन सिमलको घटनास्थलमै मृत्यु भयो। बुवा शङ्करलाई दागबत्ती दिएर फर्किएका छोरा 18 वर्षका विवश रोका त्रिशूलीमा बेपत्ता भएको आफन्त विष्णु मगरातीले जानकारी दिए। शङ्करका बुवा दिलबहादुर रोकाको यसअघि नै मृत्यु भइसकेकाले अब सो परिवारमा बबिता मात्र बाँकी रहेकी उनले बताए। त्रिशूलीमा खसेपछि चालकले फोनमा भने, दाई डुब्न लागे, बचाउनुस्। शङ्करलाई बेथाले सेकिस्ता पार्दै गएको खबर पाएपछि मृतकका आमा दिदीबहिनीहरू अघिल्लो दिन बिहिबारे काठमाडौँ पुगेका थिए। छोरा विवश र श्रीमती पहिलेदेखि उनको सेवामा खटिरहेका थिए। शुक्रबार साँझ उनको मृत्युको खबर पाएपछि छरछिमेकहरू पनि दाह संस्कारका लागि माइक्रो रिजर्भ गरी राति 12 बजे काठमाडौँ पुगे। दाह संस्कार सकी बिहान 3 बजे दुईवटा ट्याक्सी र एउटा माइक्रोमा काठमाडौँबाट गोर्खाका लागि हिँडे। एका घरका 6 जना सवार एउटा ट्याक्सी अर्जुन सिलमरले चलाएका थिए, अर्को प्रकाश रोकाले। अर्जुन मृतक शङ्करका ज्वाइँ हुन्, प्रकाश चाहिँ अर्जुनका जेठान हुन्। मेरो ट्याक्सीमा ज्वाइँ अर्जुनको बुढी, भान्जी, बाईको छोरी र क्यान्सर लागेर बित्ने दाईको बुढी हुनुहुन्थ्यो। प्रकाशले भने, ज्वाइँ अर्जुनले चलाउनु भएको ट्याक्सीमा क्यान्सरबाट बित्नुभएका दाईको आमा, छोरा, जेठी दिदी, भान्जा, माइला ज्वाइँ र कान्छी बहिनी चढ्नु भएको थियो। बिहान 4 बजे सबै चरौती आइपुगेर सँगै चिया नास्ता गरेको उनले बताए। त्यहाँबाट म उछिनेर अगाडि लागेँ। बाटोमा अर्जुन ज्वाइँले फोन गरेर बाबुलाई खुवाउन स्याउ किन्नु पर्यो, मुङ्लिनमा एकछिन गाडी रोक्नु है भन्नुभयो प्रकाशले भने। प्रकाश मुङ्लिन आएर पर्खिरहे। छरछिमेक आफन्तहरू चढेको माइक्रो आयो र उछिनेर गयो, तर अर्जुनले चलाएको ट्याक्सी अझै आइपुगेन। सँगै आएको माइक्रोले उछिनेको 10-15 मिनट भइसक्दा पनि नआएपछि मैले ज्वाइँलाई 2 पटकसम्म फोन गरेँ, तर उठेन।
प्रकाशले भने, पछि उतैबाट फोन आयो। फोन उठाउँदा 81 दाई म डुब्न लागे, मलाई बचाउनुहोस् भन्दै अत्तालिँदै बोल्नुभयो। बिहान 5:06 जाँदा फोन आएको उनले बताए। लोकेसन भन्नुस् भन्दै प्रकाशले बारम्बार सोधिरहे, तर उताबाट म डुब्न लागे बचाउनुस् भन्ने उही वाक्य मात्र दोहोरिरह्यो। आवाज सानो हुँदै गयो। त्यसपछि प्रकाश ट्याक्सी लिएर मजिमटार फर्किए। त्यसपछि उनले माइक्रोमा रहेका आफन्तलाई फोन गरे। त्यतिबेला माइक्रो गोर्खा नगरपालिका 13 मजुवा कटिसकेको थियो। माइक्रोले उहाँहरूलाई मजिमटारमा ओभरटेक गरेको भन्ने थाहा पाए। त्यसैले त्यहाँबाट यता बाटोमा केही भयो भन्ने लागेर सिधै मजिमटार गयौं, प्रकाशले भने। माइक्रो पनि फर्कियो। मजिमटारबाट खोज्दै कुरिन्टारसम्म आयौं, तर कहीँ कतै भेटिएन। नभेटेपछि प्रहरीलाई खबर गरे। उनीहरू कुरिन्टारमा रहेको नेपाल प्रहरी र सशस्त्र प्रहरीको विपद व्यवस्थापन प्रशिक्षण प्रतिष्ठानमा सम्पर्क गरे। प्रहरीको खोज तलासबाट बिहान 7 बजे ट्याक्सी दुर्घटना भएको पत्ता लागेको थियो। दुर्घटनामा परेर मृत्यु भएका 5 जनाको शव शनिबार गोर्खा अस्पताल लगेर पोस्टमार्टम गरिएपछि सबैको दाह संस्कार गरिसकिएको छ। एकजनाको खोजी कार्य भइरहेको प्रहरी नायब परीक्षक रमेश श्रेष्ठले जानकारी दिए। शिव उप्रेतीले लेख्नु भएको यो सामग्री हामीले अन्नपूर्ण पोस्टबाट साभार गरेका हौं।